जनता र तपाईँको नेता चाहिँ हामी समान हौँ भन्ने उहाँले जुन गर्ने क्रियाकलाप छ नि श्रम संस्कृतिमा, तपाईँले अहिले पनि देख्नुभयो वृक्षारोपणमा माननीय हर्क साम्पाङज्यूसँगै हामी हाँस्दै नाच्दै गाउँदै होइन एकअर्कामा उकालो ओह्राली गर्दै हामी श्रम वृक्षारोपण गरेको देख्नुभयो। त्यही भएर हामी समान हौँ भन्ने हिसाबको उहाँको जुन कार्यशैली चाहिँ एकदमै अरू नेतामा कुनैमा नि छैन। तर कतिपय कुराहरू उहाँले बोलेको कुरामा अरूलाई मन नपर्न सक्छ, तर उहाँ अरूले त्यो अभिव्यक्ति दियो भन्दैमा उहाँ गलत मान्छे चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने हामीले बोलेको कुरा भन्दा नि हामीले गर्ने काम चाहिँ देशको निम्ति जनताको निम्ति हितकार्य छ कि छैन भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि श्रम संस्कृति पार्टी पछिल्लो अवस्थामा उदाउँदै गर्दा अहिले के देखियो भने चाहिँ साँच्चीकै देशको निम्ति चाहिने एजेन्डाहरू त श्रम संस्कृति पार्टीले लिएको छ होइन। जसरी हिजोको जनयुद्धमा 17,000 बलिदान भएका ती निर्दोष शहीदहरूको सपना त श्रम संस्कृति पार्टीले जगेर्ना गरेको छ। अनि त्यो कारणले चाहिँ हामी एक नम्बर पार्टी बन्छौँ। स्थानीय तहमा, विशेष गरी प्रदेश तहमा पनि सबै नेपाली जनताहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई मनदेखि बुझेर चाहिँ भोट हाल्छन् भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ सर।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीको गोर्खा जिल्ला सहसचिव निर्मल परियार हुनुहुन्छ। निर्मल सर नमस्कार हजुर।
हजुर नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अब काठमाडौँ र गोर्खा भनेको त अब नजिक नजिकै हुन् होइन?
हजुर हजुर।
तपाईँ अब गोर्खा जिल्लामा श्रमदान गर्न छोडेर काठमाडौँमा श्रमदान गर्दै हुनुहुन्छ, के काठमाडौँबाट उठ्न लाग्नुभयो क्या? काठमाडौँमा मेयरको उम्मेदवारी हो क्या तपाईँ दाबीदार हो?
हजुर, म यहाँ काठमाडौँमा बस्ने भएको भएर अब हाम्रो कामको सिलसिलामा हाम्रो व्यवसायहरू यतै काठमाडौँमै छ। अनि काठमाडौँमा भए पनि हामी श्रमदानमा चाहिँ जोडिनुपर्छ भन्ने हाम्रो त्यो पार्टीको सिद्धान्त नीति अनुसार चाहिँ म काठमाडौँमै भएको बेलामा काठमाडौँमै श्रमदानमा जोडिएको छु।
ए भनेपछि पार्टीको नीति नियमलाई चाहिँ मान्नको लागि यहाँनिर आउनुभएको?
नीति नियमलाई फलो गर्दै शनिबारलाई चाहिँ हामी श्रमबार घोषणा गरेको कारणले शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ। अनि त्यो अनुसार चाहिँ आज हामी यहाँ श्रमदान गर्न आएका छौँ।
के पार्टीको नीति नियम मान्नलाई आएको हो कि भित्रै मनदेखि श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर चाहिँ आउनुभएको भन्नुहोस् त? तपाईँको भनाइअनुसार त पार्टीको नीति नियम मान्नै पर्ने भएको अथवा एउटा हुइपै जारी गरे जस्तो कुरा गर्नुभयो नि त तपाईँले।
एकदमै तपाईँले एकदमै गहकिलो प्रश्न उठाउनुभयो। हामी यदि श्रम संस्कृतिमा जोडिन चाहन्छौँ भने चाहिँ हाम्रो पार्टीको विशेष गरी यसको एउटा मूल एजेन्डा चाहिँ के हो भन्दा श्रमदान हो। यदि हामी श्रमदान हाम्रो भित्र हृदयदेखि गर्ने योजना छैन अथवा म श्रमदान मन पराउँदैन भने चाहिँ तपाईँ श्रम संस्कृति पार्टीमा जोडिनु बेकार छ। तर मलाई चाहिँ मेरो मनदेखि नै पहिलादेखि नै सामाजिक काममा एकदमै जोडिने इच्छा हुने होइन, हामीले पनि समाजको निम्ति देशको निम्ति केही समय भए पनि दिन पाए हुन्थ्यो भन्ने पहिलादेखि चाहना थियो। जुन अनुरूप चाहिँ अरू पार्टीमा त्यस्तो देखिएन। तर श्रम संस्कृति पार्टी जब यसलाई एउटा मूल एजेन्डा बनाएर यो स्थापित भयो त्यहाँदेखि चाहिँ म श्रम संस्कृति पार्टीमा जोडेको हो। र पछिल्लो अवस्थामा काठमाडौँमा चाहिँ प्रत्यक्ष रूपमा यो हप्ताको एक दिन चाहिँ श्रम संस्कृति पार्टीको जुन एजेन्डालाई म मनदेखि मनन गर्दै यसरी जोडिएको छु।
भनेपछि अब तपाईँ जिल्ला सचिव सदस्य हुनुहुन्छ अरे, जिल्ला सहसचिव हुनुहुन्छ होइन?
हजुर
अब चुनावको चाहिँ कस्तो तयारी गर्दै हुनुहुन्छ? अब स्थानीय तहको चुनाव त आइराखेको अवस्था छ कि यहाँले पनि तपाईँको पार्टीको वरिष्ठ नेताले जस्तै त्यहाँका उम्मेदवारहरू अथवा त्यहाँको जनप्रतिनिधि चुनिसक्नुभयो?
हजुर। हामीहरू सरसल्लाहमा छौँ, विशेष गरी हाम्रो टिम छ, जिल्लाको टिम छ। अहिले हामी पछिल्लो केही समयमै हाम्रो प्रदेश कमिटी गठन हुँदैछ भाद्र 14 गते सम्म त हामी अहिले टार्गेट हाम्रो अझै विस्तार गर्नलाई हाम्रो पालिकामा पनि हाम्रो अनलाइन मार्फत चाहिँ हामी विस्तारित गरिसकेका छौँ, वडामा बाँकी छ। हामी पहिला विस्तार गर्ने क्रममा छौँ। तर अब छिट्टै तपाईँको स्थानीय तहको प्रदेश तहको जुन चुनाव नजिकै भएको कारणले हामी अलिकति चिन्तित चाहिँ छौँ। कस्तो मान्छेहरूलाई चाहिँ हामीले प्रस्तावित गर्ने होला, हाम्रो पार्टीले कुन भूमिका लिएला भन्ने एक हिसाबले भित्र मनदेखि चाहिँ अलिकति उत्साहित पनि छौँ, अलिकति चिन्तित पनि छौँ।
अब अहिले पछिल्लो समयमा तपाईँको पार्टीमा धेरै विवादहरू आएको अवस्था छ। पहिले तपाईँको पार्टी अध्यक्षले बोलेको कुराले गर्ने हो भनेदेखि, कहिले अब अन्य कुराले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि कतिपय पार्टीमा पनि धेरै त्यहाँनिर तिगडमहरू आइराखेको भन्ने कुरोहरू पनि आएको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँको जिल्लामा पनि त्यस्तो केही छ कि?
यस्तो छ, मान्छेको एउटा सबल पक्ष र होइन तपाईँको खण्डन गर्ने पक्ष त भइ नै हाल्छ। तर उहाँले के बोल्यो भन्दा पनि उहाँले जुन एउटा पार्टीको एउटा एजेन्डा छ, जनता र तपाईँको नेता चाहिँ हामी समान हौँ भन्ने उहाँले जुन गर्ने क्रियाकलाप छ नि श्रम संस्कृतिमा, तपाईँले अहिले पनि देख्नुभयो वृक्षारोपणमा माननीय हर्क साम्पाङज्यूसँगै हामी हाँस्दै नाच्दै गाउँदै होइन एकअर्कामा उकालो ओह्राली गर्दै हामी श्रम वृक्षारोपण गरेको देख्नुभयो। त्यही भएर हामी समान हौँ भन्ने हिसाबको उहाँको जुन कार्यशैली चाहिँ एकदमै अरू नेतामा कुनैमा नि छैन। तर कतिपय कुराहरू उहाँले बोलेको कुरामा अरूलाई मन नपर्न सक्छ, तर उहाँ अरूले त्यो अभिव्यक्ति दियो भन्दैमा उहाँ गलत मान्छे चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने हामीले बोलेको कुरा भन्दा नि हामीले गर्ने काम चाहिँ देशको निम्ति जनताको निम्ति हितकार्य छ कि छैन भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि श्रम संस्कृति पार्टी पछिल्लो अवस्थामा उदाउँदै गर्दा अहिले के देखियो भने चाहिँ साँच्चीकै देशको निम्ति चाहिने एजेन्डाहरू त श्रम संस्कृति पार्टीले लिएको छ होइन। जसरी हिजोको जनयुद्धमा 17,000 बलिदान भएका ती निर्दोष शहीदहरूको सपना त श्रम संस्कृति पार्टीले जगेर्ना गरेको छ। अनि त्यो कारणले चाहिँ हामी एक नम्बर पार्टी बन्छौँ। स्थानीय तहमा विशेष गरी प्रदेश तहमा पनि सबै नेपाली जनताहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई मनदेखि बुझेर चाहिँ भोट हाल्छन् भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ सर
त्यस लाग्छ भने तपाईँको जिल्लामा चाहिँ भनेपछि केही खटपटी छैन।
अहिलेसम्म, किनकि हामी त्यहाँ सङ्ख्यामा थोरै छौँ, तर यस्तो सोलिड मान्छेहरू छौँ कि हामीलाई कुनै पनि कुराबाट दाग लगाउने अवस्था छैन। म विशेष तपाईँको यो च्यानल मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृतिमा गएका व्यक्तिहरूको हरेक किसिमको खोज तलास गर्नुहोस्। कतै हामीहरूले समाजमा त्यो अगाध किसिमको कामहरू गरिरहेका छौँ कि, कसैलाई झुलाइरहेका छौँ कि होइन, नियम विपरीत कुनै काम गरिरहेका छौँ कि, समाजमा भड्काउने काम गरिरहेका छौँ, यदि त्यस्तो छ भने तपाईँहरू खबरदारी गर्नुहोस्। हामीलाई जहाँसम्म लाग्छ हाम्रो जिल्लामा विशेष गरी प्रदेशमा भएका जति पनि श्रमदाताहरू छन्, हामी एकदमै सोझा, देशलाई माया गर्ने, इमान्दार अनि माननीय हर्क साम्पाङज्यूले भने चाहिँ एकदमै चोखो व्यक्तिहरू हामी जोडेका छौँ। सम्भवतः श्रम संस्कृतिको सिद्धान्त प्लस हामी त्यहाँ जोडिएका श्रमदाताहरूलाई हेरेरै मानिसहरू जोडिँदैछन् अनि यसले एउटा ठुलो परिवर्तन ल्याउनेछ, गोर्खा जिल्लाले चाहिँ अहम भूमिका खेल्नेछ भन्ने मैले सोचेको छु।
अब यो भन्दै गर्दाखेरि नि जस्तै अब तपाईँको श्रम संस्कृति पार्टीबाट अब अहिले त गोर्खा जिल्लामा त अहिले त लगभग सबै राजसपाले लिएको अवस्था छ।
हजुर,
स्थानीय तहको चुनाव अब प्रदेश तहको चुनाव आउँदैछ, त्यसमा चाहिँ के छ तपाईँहरूको जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीले के एक सिट ल्याउला
यस्तो छ सर, गोर्खामा विशेष
कि त्यहाँनिर उठाइसकेपछि जमाना जफत होला, के छ त?
यस्तो छ त गोर्खामा होइन, तपाईँले भने चाहिँ अरू जिल्लाभन्दा धेरै च्यालेन्जको जिल्ला हो गोर्खा, किनकि गृहमन्त्री सुजन गुरुङज्यू जन्मेको जिल्ला, त्यसै गरी स्वर्णिम अग्ले, अर्थमन्त्री स्वर्णिम अग्ले जन्मेको जिल्ला गोर्खा जिल्ला, त्यसै राजनाथ पाण्डे पनि गोर्खा जिल्लाकै हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन।
कस्तो तपाईँहरूले चाहिँ सङ्गठन विस्तार गरिराख्नु भएको छ?
अनि तपाईँको आएर कवीन्द्र बुर्लाकोटी भएको जिल्ला गोर्खा जिल्ला हो। त्यही भएर राजसभाको जति पनि वरिष्ठ नेताहरू छन् ती गोर्खा जिल्लाका छन्। तर मलाई एउटा खुसी के लाग्छ भन्दाखेरि राजसभाको वरिष्ठ नेताहरू भएको जिल्लामा पनि अहिले पछिल्लो अवस्थामा बजेटहरूको जुन विनियोजन हेर्दाखेरि होइन, त्यहाँको कार्यकर्ताहरूले एक किसिमको भोटरहरूले जुन आफ्नै नेताहरूलाई गाली गलौज गरेको देख्दा चाहिँ सबै नेपालको मनमा बस्न सक्ने अब हाम्रो पालो हो जस्तो लाग्छ। किनकि मलाई के लाग्छ भने गेम भनेको अलिकति टफ नै हुनुपर्छ। अरू जिल्लामा भन्दा गोर्खामा अलिकति च्यालेन्जिङ छ, तर हामी उदाउँदै गर्दाखेरि हामी जनताको जुन रियल समस्यालाई चाहिँ सदनसम्म पुर्याउने काम हामी गर्छौँ होइन। म जनताहरूलाई विश्वास के दिलाउन चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि त्यहाँ भएका सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी तपाईँले सोचेको भन्दा अलग ढङ्गले हामी काम गर्न सक्छौँ, हामीमा त्यो खुबी छ। तपाईँहरूले सबैलाई हेर्नुभयो, अब स्थानीय चुनावमा प्रदेश चुनावमा तपाईँहरूले हामीलाई कमसेकम एकचोटि मौका दियो भने तपाईँहरूले कहिल्यै पनि साँच्चीकै हामीले गलत मान्छेलाई सपोर्ट गरेछौँ, श्रम संस्कृति पार्टी भनेको नयाँ हुँदाहुँदै हामीले विश्वास गरेछौँ भन्ने तपाईँहरूलाई त्यस्तो किसिमको हामी तपाईँहरूलाई ठेस पुग्ने काम हामी गर्दैनौँ। हामी राम्रो काम गर्नेछौँ, हामी नसक्ने कुरा गर्दैनौँ, तर कामले बोल्नेछ, हामी काम गर्नेछौँ। यही सबैमा विश्वास दिलाउन चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद, यो समय तपाईँले मेरो निम्ति दिनुभयो। विशेष गरी स्थानीय तह प्रदेश तहको निम्ति म सबै दाजुभाइ दिदीबहिनी गोर्खावासी विशेष गण्डकी प्रदेशको मित्रहरूलाई तपाईँहरू अहिलेदेखि नै अझै हाम्रो अभियानमा जोडिनुहोस्। हामी छिटै तपाईँहरूको घर दैलोमा आउँदैछौँ, तपाईँहरूले हामीहरूलाई साथ दिनुहोस्। हामी एक दिन साँच्चीकै गोर्खालीले अथवा गण्डकी प्रदेशले श्रम संस्कृति पार्टीको एउटा जग बस्ने काम गर्नेछ अनि नेपाललाई एउटा अहम तरिकाले जसरी हर्क साम्पाङज्यूले यो एउटा व्यक्तिबाट सुरु भएको यो जुन अभियान अहिले राष्ट्रिय पार्टी, राष्ट्रिय दल हुँदै हरेक जिल्लामा पुगिसकेको छ। गोर्खालीहरू पछाडि नपर्नु, सबैलाई जोडिनु पनि अनुरोध गर्छु। हस् त, जय गोर्खा।